हजुर हो,
त्यहाँ हिँड्नु ल, म तपाईँलाई सर्टकट वे देखाइदिन्छु।
सिधा। ए हुन्छ हुन्छ, ठिक छ।
त्यहाँनिर त्यो हाम्रो यता जाने बाटो छ नि,
ए ए हुन्छ हुन्छ हुन्छ,
अघि आउँदा पनि त्यस्तै भनेर आएको थिएँ, बिचरा त्यो मान्छेलाई पनि थाहा रहेछ कि बाटो, यताबाट पनि बाटो छ भनेर
ठिक छ। हामीलाई त आजभोलि त तपाईँको जति सर्टकट भयो त्यति फाइदा हो नि त।
आउनु पऱ्यो।
वहाँबाट स्ट्रेट सिधै हो। हुन्छ,
अहिले फेरि तेलको भाउ आयो 2500 रुपियाँ पुगेर टेन्सन।
यस्तै अब के गर्नु।
यसो म मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यसरी यो पठाउ राइड याङ्गोहरू हामी जति पनि राइड गर्छौँ नि, त्यसमा चाहिँ कुनै बेला बेनिफिट पनि हुन्छ, कुनै बेलामा एकदम घातक भनौँ न, नराम्रो पनि हुन्छ होइन।
हजुर अँ। ए त्यो त भइहाल्छ नि, बिजनेस हो।
बेनिफिट चाहिँ हुन्छ भन्दाखेरि चाहिँ नि मेनली चाहिँ अब धेरै बाटोहरू थाहा नभएको बाटोहरू आफूलाई त्यो बारेमा नलेज हुन्छ होइन, धेरै वेहरू आफूलाई थाहा हुन्छ।
अँ अँ हजुर हजुर अँ
इफ कुनै बेलामा त्यस्तो इमर्जेन्सी परेपछि यो बाटो थाहा भएको भनेर हिँड्न मिल्यो नि त होइन।
अँ अँ एकदम।
त्यो भयो। अर्को भनेपछि कहिलेकाहीँ नसोचेको मान्छेहरूसँग नि कस्तो राम्रो कनेक्सन भइदिन्छ नि त।
होइन त्यो त हो, त्यो चाहिँ एकदम हो।
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अनि अब तपाईँको राइड भनेको त्यस्तै भइहाल्यो, कोही पनि एकदम राम्रो राइड हुन्छ भने बिचमा चाहिँ एकदम वर्स्ट
होइन त्यो त भइहाल्छ। जस्तै काम गर्दै जाँदा कुनै राम्रो कुनै नराम्रो भन्ने त पक्ष भइहाल्छ नि।
त्यो चाहिँ सबैभन्दा धेरै ठुलो नलेज भनेकै अब सम्पत्ति भनेकै नलेज मानिन्छ नि त।
अँ एकदम।
तर नलेज भनेकै त्यो बुकको किताबी नलेज मात्रै भएर पनि त भएन, एक्स्ट्रा करिकुलम होइन, त्योहरू सबैलाई वेले धेरै पार्छ कि मेरो सोचमा चाहिँ।
हजुर।
अब सबैजनाको आफ्नो पर्सपेक्टिभ हो, केही भनेन मैले।
होइन ठिक छ, हजुरको हिसाबले भन्नुभएको पनि एकदम ठिक हो। यसमा चाहिँ रहरकै एकदमै अब राइडर गर्छु।
सही लाग्यो टर्निङ हुनु है, फेरि यस्तो यस्तो भयो भने मान्छेले ड्याङ्गै हानिदिन्छ कि
नआत्तिनुहोस् न,
के हो ह्याप्पीहरूले के हो?
नआत्तिनुहोस् न, तपाईँ किन आत्तिनु भयो त्यसरी? किन आत्तिनु भएको?
होइन, मैले ह्याप्पी हो, ह्याप्पी हो। भाउजू त बिल बोक्नै समात्दैछ।
जब चाहिँ कता तपाईँको?
अनि कहाँबाट उठाउनु भयो त्यही हो।
ए भनेपछि त्यहीँ पो जब गर्नुहुन्छ?
त्यही भएर चार्ज बोकेर आयो भन्दैछु न।
ए म त के थाहा त अनि, तपाईँ त्यही जब गर्नुहुन्छ भने कहाँ थाहा हुन्छ त मलाई अनि।
चाबी बोकेर आएछु कि बिर्सेर कोटको बोल्टीमा हालेको छु कि भोलि।
ल ठिक छ त, झन् भोलि लग्दा भइहाल्यो।
अनि अब बन्द गर्नु छैन, पुरा आउनु पर्छ।
ए पुऱ्याउन जानुभएको अहिले?
इन्ड्राइभमा मात्रै म पुऱ्याइदिन्छु भनेर इन्ड्राइभ लोकेसन हानेर बोलाएँ होइन।
हजुर
अफमा भएको त्यो जुन हाम्रो नाइट सिफ्टको लागि थियो नि, उहाँहरूले के भन्नुभयो भने हाम्रो दुई सिफ्ट छ नि त, सेकेन्ड सिफ्टकोले अब म त निस्केँ, अब के गर्ने हो, रिसिभ गर्ने कोही पनि हुँदैन, अब तपाईँ आफै आउनु पऱ्यो भन्नुभयो।
हजुर हजुर अँ
त्यो भनेर अनि चाबी भुल्छ त भनेर निस्किन्छु, अब पुऱ्याउने आफू लगाएरै आउनुपर्ने अरे, लगाएर फर्किन्छु। जिन्दगी यस्तो छ मेरो, जोक्सहरू
ठिक छ त। कहिले काहीँ समटाइम हो नि यस्तो भइहाल्छ नि, कहिले काहीँ बिर्सिहाल्छ नि।
त्यो हुन्छ।
फेरि तपाईँहरूले इन्डिया बुक गरेन भने हाम्रो त काम लागेन त, होइन? हाम्रो जब त ठप्पै हुन्छ फेरि।
त्यस्तो
हो नि। तपाईँ स्कुटी लिएर जानुभयो भने त अहिले तपाईँले मलाई बुक गर्नुहुन्न थियो अनि।
त्यो नि हो। घुम्ने बानी चाहिँ अलिकति राम्रो भएदेखि चाहिँ
होइन होइन, यस्तो त भइहाल्छ। म पनि कति कुराहरू भुल्छु कि तपाईँको, म चाबी भुल्छु कहिले कहिले के भुल्छु, कहिले तपाईँको म पर्सै भुलेर हिँडिरहेको हुन्छु। आफ्नो डकुमेन्टहरू त पर्समा हुन्छ नि त, भुलेर हिँड्छ पछि अनि ओ ल बर्बाद भएछ भन्नुहुन्छ। त्यस्तो भइहाल्छ नि तपाईँको।
अब हामी
यता राइट होला होइन, अलिक माथिबाट?
राइट।
अँ
तपाईँ अघिदेखि क्यामेरामा हुनुहुन्थ्यो।
अँ
Oh my God.
किन आत्तिनु भयो? आउनु आउनु, हेर्नु भएको थिएन?
नोटिसै गरेको थिइनँ नि त, नोटिसै गरेको थिइनँ नि त।
हजुर। ए अघि मैले तपाईँलाई उतै नोटिस तपाईँले गर्नुभएको थिएन, म चाहिँ क्यामेरामा थियो।
आम्मा,
के हुन्न त्यो बोलेको कुराहरू, म त्यो हाल्यो भने मात्रै आउनु त नि तपाईँको।
त्यो त हो हुन त, तर पनि फिल लाग्छ नि त आफूलाई।
तपाईँ
कस्तो मैले थाहा भइदियो, म केही बोलेन, लाठी भयो नि यार।
होइन केही छैन,
ए गोली मान्ने तिमीले मलाई फसाउँछ यार।
फसाउँदैन फसाउँदैन, ढुक्क हुनु।
अब यहाँबाट यति।
यतै? ए हुन्छ हुन्छ, यहीँनिर। हस्।